एभ्रिवान, नमस्ते सबैलाई। I hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म प्रतीक्षा नारी फिचरिङ मिजाम सिंह कुँवर अफिसियल म्युजिक भिडियो रियाक्ट गर्न गइरहेको छु। Let's watch it है त। नारी।
उनी एउटा नारी भइनन् कहिले सुरक्षित, समाजबाट जहिले वञ्चित, बाँच्न देऊ उसलाई पनि हाँसी। ऊ एउटा नारी, बाँच्न देऊ उसलाई हाँसी, बचाइदेऊ उसलाई सुरक्षित राखी। ऊ एउटा नारी।
म एउटा नारी, सिसा झैँ चर्किएको, बोल्न खोज्छु तर बोली मेरो अड्किएको, काठको खर जस्तो म भएँ थन्किएको, भुल्न खोज्दा अतीतको पीडा पल्झिएको। म एउटा नारी, सिसा झैँ चर्किएको, बोल्न खोज्छु तर बोली मेरो अड्किएको, काठको खर जस्तो म भएँ थन्किएको, भुल्न खोज्दा अतीतको पीडा पल्झिएको, पिजडामा कैद मलाई।
बोल्न खोज्दाखेरि चाहिँ बोली अड्किएको, मेबी यसको मिनिङ चाहिँ म बोल्न खोज्छु तर समाजको डर र समाजको केही कुरा र मेरो अतीतको डरले नै मलाई त्यो बोली अड्काइदिन्छ भन्न खोज्या होला मेबी है। मैले चाहिँ त्यसरी बुझेँ यो कुरालाई। सो रिसेन्ट केस नै हामीले हेर्न सक्छौँ होइन, एक वर्षपछि उसले हिम्मत जुटाएर मेरो रेप भएको थियो भनेर। अब दो त्यो अझै के सही के गलत भन्ने कुरा अझै आउन बाँकी छ होइन, हामीलाई थाहा छैन। तर उसले त एक वर्षपछि भन्न हिम्मत जुटाइरहेछ नि त। अबको 2-3 वर्ष लगाएर जुन जसले मेन्टल स्टेट उसको एकदमै स्टेबल हुन टाइम लागेर अब आफ्नो न्यायको लागि बोल्ने मान्छेहरू अब स्टप भयो क्या। त्यो कमेन्ट्सहरू जुन छ नि, एक वर्षपछि आएर किन बोलिन, बोल्यो होइन, किन त्यही बेला बोलेन, त्यही बेला बोल्नु पर्थ्यो, कसरी बोल्छ यार? तिमी आफ्नो मान्छेलाई राखेर हेर त त्यहाँ त्यो ठाउँमा तिम्रो रेप भइरहेछ, तिमी त्यही बेला गएर तिमीलाई त्यो त एकदमै नेक्स्ट लेभलको हिम्मत चाहिन्छ होइन। त्यस्तो हिम्मत सबैमा हुँदैन नि त। त्यो मेन्टली स्टेबल भएर समाजको डर एक त तिमीहरूले नै त्यत्रो डर दिइरहेको छ होइन। अब तेरो रेप भयो, अब तँलाई त कसैले केही गर्दैन, माया नै गर्दैन, त अब त यस्तो लायक भयो भन्ने तिमीहरू भन्ने। अनि उसले त्यो कुरालाई सोचेर कति टाइम लाग्छ होला त्यो मेन्टली स्टेबल भएर उसले उसको लागि न्याय माग्नलाई क्या। त्यो कुराहरू त बुझ्नु पऱ्यो नि त। समाजले यसरी this is not done. म त्यो कमेन्टहरू देखेर त ओ my God, एक एकलाई गएर दुई दुई झापड हान्थ्यो जस्तो रिस उठिरहेको थियो क्या। एटलिस्ट एक वर्षपछि उसले आफूलाई हिम्मत जुटाएर आइरहेछ नि, सही के गलत के हो भन्ने त कुर्न सक्छौँ नि त। त्यो बेला आउँदैछ नि सबै के के भएको थियो कस्तो भएको थियो कुराहरू अब छानबिन हुन्छ नि। अनि किन सबैजना हिरो पल्टिरहेको?
म भएँ थन्किएको, भुल्न खोज्दा अतीतको पीडा पल्झिएको, पिजडामा कैद मलाई पारिएको, बन्दी खुल्ला आकाशमा उड्न मन तर होइन पन्छी, चारैतिर अँध्यारोपन भए कि म अन्धी, देवी रूपी नारी म होइन कुनै कैदी, इच्छा चाह मेरा सबै मनभित्र कुन्ती, सबै समस्याबाट मैले कहिले पाउने मुक्ति, घरकी देवी छोडी किन पुज्ने गर्छौ मूर्ति, फुल्न नदी टिप्छौ कि।
यो वाला चाहिँ छोराले आमालाई हानेको वाला आमा होइन। कस्तो कस्तो केसहरू आउँछ यार। How could he do that? How? आफ्नो आमालाई कसरी हान्ने यार, कसरी हान्न सक्छ यार?
कैदी, इच्छा चाह मेरा सबै मनभित्र कुन्ती, सबै समस्याबाट मैले कहिले पाउने मुक्ति, घरकी देवी छोडी किन पुज्ने गर्छौ मूर्ति, फुल्न नदी टिप्छौ किन चिचिलाकी फुल्की, चाहिने कुराबाट मलाई वञ्चित गरायो, एकल नारीलाई समाजले बोक्सी बनायो, चतुर्फी।
Well said. Oh my God, है। मैले त्यो अब यो नारीलाई यस्तो पीडादायी कुराहरू मात्रै निकाल्यो भन्ला, यस्तै कुराहरू मात्र आउला होइन, तर छ फेसिलिटिजहरू पनि छ, नारी भएकोमा धेरै छुटहरू पनि छ। तर नि के जति छुट भए नि एट the and उसले केही आवाज उठायो, उसको लागि केही स्ट्यान्ड लियो भने उसलाई किन नराम्रो भनिन्छ त भन्ने कुरा हो क्या म चाहिँ। उसले उसको लागि स्ट्यान्ड लिँदा किन नराम्रो भयो त ऊ?
किन ऊ यस्तो साहसी रहेछ भन्ने कुराहरू चाहिँ गरिँदैन त भन्ने कुरा लाग्छ क्या मलाई चाहिँ।
मलाई वञ्चित गरायो, एकल नारीलाई समाजले बोक्सी बनायो, चतुर्फीको भार मै माथि खनायो, नारी देवी हुन् भनी केवल भनाइ भो, खेल जस्तै खेल्ने गर्छौ खेलाउन त होइन नारी, इज्जत लुटी मारी फाल्ने गर्छौ बारी जङ्गल घारी, मानव रूपी भेषमा राक्षसको बास, स्कुल गएकी सानी नानी बेलुका बनी आउँछिन् लास। म एउटा नारी सिसा झैँ चर्किएको, बोल्न खोज्छु त।
लाज लाग्दैन तिमीहरूलाई? अझ वुमेनहरूले छोटो स्कर्ट लायो भनेर रेप भइहाल्छ भन्ने कुराहरू आउँछ नि, मलाई त कर घाँटी नेक्दिम लाग्छ त्यस्तो मान्छेहरूको देखेर। कसरी यार, त्यसो भए कसरी त्यो सानो नानीको बलात्कार भयो जसले त पुरै शरीर ढाकेर र सानो बच्चा है, केही थाहा छैन बिचरालाई के कस्तो के राम्रो के नराम्रो भनेर स्कुल जाने बच्चाको रेप भइरहेछ, कुर्ता सुरुवाल लाएर हिँड्नेको रेप भइरहेछ, किन त? त्यो त ड्रेसको त दोष होइन नि त। सेफ चाहिँ कसरी हुने क्या? राति त हाम्रो नि काम पर्छ होइन? अब अहिले मैले इभेन्ट गरिरहेको छु, मेरो अब इभेन्ट राति राति त्यो क्लब हेर्ने खोजिरहेको छु होइन, त्यो अब क्लबमा त्यो मान्छेको अब राति नै काम आइरहेको हुन्छ होइन, अब त्यहाँ जो म्यानेजरहरू हुन्छ उनीहरू म राति नै गएर त्यहाँ मिटिङ बसिरहनु परेको छ, राति नै घर फर्किनु परेको छ। अनि त्यो काहीँ न काहीँ डर चाहिँ हुने क्या, कोही मान्छेले यसरी हेरेको छ या अलिकति पछि ला जस्तो लागेको छ, सँगसँगै हिँड्न खोजे जस्तो फिल भइहाल्ने क्या, त्यो इन्सिक्योर के, कसले चाहिँ सेक्योर फिल हुने त, कसले चाहिँ त्यस्तो फिल गराउने त भन्ने कुरा हो क्या। कसरी रोक्छ त यो कुरा? त्यो फाँसी दिनुपर्छ क्या, कसम रेपिस्टहरूलाई फाँसी दियो भने चाहिँ मेबी यो कुरा रोकिन्छ।
बनी आउँछिन् लास। म एउटा नारी सिसा झैँ चर्किएको, बोल्न खोज्छु तर बोली मेरो अड्किएको, काठको घर जस्तो म भएँ झन्किएको, भुल्न खोज्दा अतीतको पीडा बल्झिएको। म एउटा नारी सिसा झैँ चर्किएको, बोल्न खोज्छु तर बोली मेरो अड्किएको, काठको घर जस्तो म भएँ झन्किएको, भुल्न खोज्दा अतीतको पीडा बल्झिएको। शिक्षा दिने शिक्षकबाट नारी बलात्कृत, सबै नारीको आवाज बनी गाउँदैछु गीत, पैसा पावरमा बिक्ने कस्तो यो समाजको रित, सत्यको हार हुन्छ अनि झुटको जित। छोराले
त्यस्तो भइरहेको थियो अहिलेसम्म है। अब मेबी हाम्रो यो सरकार बदलियो नि त, अब चाहिँ त्यस्तो नहोला है, अब चाहिँ सबैले सजाय पाउला भन्ने आश छ है, हामीलाई ठुलो आश लागिरहेको छ नि त। अब चाहिँ यो कुरामा केही न केही एकदमै स्ट्रङ खालको पनिसमेन्ट हुनुपर्छ क्या, हुनु पर्यो नै क्या रेपिस्टहरूलाई चाहिँ।
छोराले बढी पाल्छ छोरीलाई पढाइ के फाइदा, उमेर भो बेगरी पठाइदिउँ यसैमा छ कायदा, मर्यादामा बस बुहारी पर्दैन जान माइत, नजा छोरी राति गए हुन्छ दाजुभाइ त, एक्लै भावना बेग्लै त्यस्तै
ए त well said.
त नजा छोरी राति गए हुन्छ दाजुभाइ त, एक्लै भावना बेग्लै त्यस्तै अत्याचार खेप्दै, दाग लाग्छ इज्जतमै मारिन्छन् छोरी पेटमै, मतलब छैन केही हात बानी बस्छ सरकार हेर्दै, कतै सुरक्षित छैन नारी देश विदेशमै, छोरी भए दुखित हर्षित छोरा जन्मदा, बरु ठिक हुन्छ सधैँलाई आँखा चिम्लँदा, नारी पुरुष एक मात्र लेखिएको किताब, भगवानको आरक्षण दानवी छ दिमाग, हत्या हिंसा अत्याचारी भ्रष्टाचारी खुलेआम बलात्कारी, जागिर सरकारी काम मन लागि, बाबुआमा अन्छन् न्याय पाउने आस मानी, न्यायको ढोका बन्द न्याय माग्न कहाँ जाने, बुद्धको शान्ति नेपाल जस्तो देशमा, अपराधी फरार छैन कानुनको परिवेश यहाँ, सजाय खै त बलात्कारी केसमा, न्याय खोज्दा भन्छ उल्टे भालु बेस्या। म एउटा नारी।
कति इजी छ है छोरी मान्छेलाई गाली गर्न। यो त मैले आफै नै भोगेँ जब मैले यो रियाक्सन भिडियोमा आएँ, जब म डान्स मात्रै गर्थेँ मैले कहिले पनि यस्तो सुन्नु परेन। या अब डान्स हिपहप भएको भएर चाहिँ मान्छेहरूले डान्स यो स्टाइल चाहिँ राम्रो मान्दैन थियो त्यो टाइममा चाहिँ होइन, त्यो टाइमदेखि। सो त्यसरी चाहिँ गाली सुन्थेँ। तर जुन तरिकाले यहाँ मलाई यस्तो मुख छाड्छ नि है, कति इजी छ तिमीहरूलाई गाली गर्नलाई जस्तो फिल हुन्छ क्या। तर अगाडि आएर चाहिँ भन्ने हिम्मत चाहिँ गर्दैन, त्यसलाई त मैले छोड्दैन नि फेरि अगाडि आएर त्यसरी न्यु खोज्न आयो भने चाहिँ। तर कमेन्ट्समा चाहिँ धेरै नै सुन्नु पऱ्यो मैले यो कुराहरू। एन्ड वेल एक्ट है, एकदमै राम्रो गराएछ यार बहिनीले, नाइस, सब राम्रो लाग्यो।
बलात्कारी केसमा न्याय खोज्दा भन्छ उल्टे भालु बेस्या। म एउटा नारी सिसा झैँ चर्किएको, बोल्न खोज्छु तर बोली मेरो अड्किएको। काठको घर जस्तो म भएँ झन्किएको, भुल्न खोज्दा अतीतको पीडा बल्झिएको। म एउटा नारी सिसा झैँ चर्किएको, बोल्न खोज्छु तर बोली मेरो अड्किएको। काठको घर जस्तो म भएँ झन्किएको, भुल्न खोज्दा अतीतको पीडा बल्झिएको।
सुन, यो आवाज हो हाम्रो चेलीको, हक अधिकार खोज्दैछ जेल पर्खालभित्रको। रातको आकाशमा जुन तारा हराएको, हाम्रो नानी छोरी र चेलीको कथा हो यो लेखिएको।
होपफुल्ली है, होपफुल्ली अबको टाइममा चाहिँ न्याय पाओस्, चाहे त्यो नारीले हुन्छ नि दुःख पाएको होस्, चाहे त्यो पुरुषले नै दुःख पाएको होस् होइन, जस्टिस चाहिँ पाउनु पर्यो। अनि जो पनि रेपिस्टहरू अहिले लुकेर बसेको थियो उनीहरूलाई चाहिँ फाँसीको सजाय दिनु पर्यो। I think रेपिस्टलाई सबभन्दा ठुलो सजाय अनि उसको गरेको पनिसमेन्टै फाँसी हुनुपर्छ जस्तो लाग्छ क्या मलाई। हामी उसलाई खुलेआम छोड्यो भने त उसले अरूलाई नै गरिहाल्छ नि त्यस्तो, होइन र? त्यस्तो भइरहेको पनि छ, जुन सोर्स फोर्समा यो जुन प्रतीक्षाले लिरिक्समा सबै मेन्सन गरेको छ होइन, फोर्स सोर्स चलाएर लुकेर बस्ने। अब सरकार बलियो छ होइन, बलियो हुँदैछ, अब त्यस्तो नहोला भन्दै। सो वेल प्रेजेन्ट, मलाई सबै राम्रो लाग्यो एकदमै। हजुरहरूलाई के कस्तो लाग्यो please do comment. Thank you so much for watching. Keep supporting, keep loving. Bye, see you next reaction.